Hello, hi and namaste. Welcome back to my channel होइन। फेरि पनि यहाँ सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्दै आज फेरि त्यो हजुरहरूलाई भनेको सरप्राइजको पोका, यानि कि मैले भनेको थिएँ नि हजुरहरूलाई, यो फुल मैले किन किनेँ, यो अस्तिको दिन किनेँ होइन, किनभने यो विकेन्डमा नपाउला भनेर मैले अस्तिको दिन यो मैले किनेँ भने। अनि यो हजुरहरूलाई मैले हिजो बनाएको देखाएको थिएँ नि त मैले हजुरहरूलाई यो होइन। अनि मैले चाहिँ यो किन बनाएँ भन्दाखेरि हजुरहरूलाई साँच्चीकै भन्नुपर्दाखेरि यहाँनिर चाहिँ यो हामी बसिरहेको ठाउँको बेलायतको डनकास्टर स्थित यो जुन म बसिरहेको एरिया छ त्यो एरियामा चाहिँ कम्युनिटी, नेपाली कम्युनिटी लगायत कम्युनिटी सँगसँगै सहकार्य गर्ने आमा समूह छौँ नि त हामी। अनि हजुरहरूलाई अवगतै होला आमा सङ्घको म चाहिँ अहिले अध्यक्षता ग्रहण गरेर मैले आमा सङ्घको कार्यभार सम्हालिरहेको छु। त्यसले गर्दाखेरि हाम्रो आमा सङ्घको जहिले पनि यस्तो बेलामा चाहिँ हामीले प्रोग्रामहरू गरेर सहयोग गर्ने गर्छौँ। तर के को लागि प्रोग्राम भन्नुहुन्छ होला, यहाँ चाहिँ हामी बसेको ठाउँको साथीको यानि कि नेपाली कम्युनिटीकै उहाँहरू सदस्यहरूको चाहिँ नानी छोरा र छोरीहरूको चाहिँ बिहा भएको कारणले गर्दाखेरि हामीले चाहिँ नेपालको जस्तो याद आएर हँसाउनको लागि हामीले पनि एउटा बेहुला बेहुली जस्तो निकाल्छौँ क्या। त्यो बेहुला बेहुलीलाई निकाल्दाखेरि हामीले हँसाउनको लागि बेहुलाले एउटा र बेहुलीले एउटा लगाइदिनको लागि चाहिँ हामीले यो माला तयार गर्छौँ। सधैँ वर्ष पनि विभिन्न के भन्छ इन्टरटेनको हिसाबले हामीले यसरी विवाह यस्तो रमाइलो यसरी गर्थ्यौँ भने यो साल पनि हामीले अलिकति भिन्नै किसिमको यस्तो मालाहरू गाँसेर हामीले चाहिँ सेलिब्रेट गर्ने हाम्रो योजना छ। र यो फुल पनि अस्तिको दिन लिएको र अब चाहिँ मेरो टाइम भनेको जाने बेला भइसक्यो होइन। अनि उहाँ गएपछिको माहौल मैले धेरै भिडियोहरू त बनाउन पाउँदिनँ किनभने म्युजिक बसेको हुन्छ, त्यसै पनि पार्टी फङ्सन बिहा भनेपछि होइन। त्यसले गर्दा जे जतिसम्म मैले खिच्न सक्छु यहाँलाई चाहिँ मैले झालक झिलिक खिचेर मैले देखाउने नै छु। र अहिलेलाई पनि अब म चाहिँ अब जान लागेँ र अरू बाँकी चाहिँ भिडियो चाहिँ उतैको हेरौँ है त। You alright?
I am, yeah.
Yes, thank you.
Good.
All good. अङ्ग्रेजी पाकिन्छ त हरर नभए नि अड्की अड्की क्या, तिमीले फेरि भिडियो खिच्नु लागेको। ल अब म चाहिँ जान लागेँ है त। साडी लाएर गाडी हाँक्नु पर्ने अवस्था कस्तो हो? के भएर अनि हाम्रो दाजु चाहिँ बिउटा भएर कता हिँड्नुभएको त?
मैले युट्युब बनाउने भयो।
अलिक पछाडि बस्नु न दाजु।
भ्लग हेर्ने
अनि रेगुलर भ्युवर्स भएपछि त अनि बनाउनु परेन नि। यस्तो शुभ कार्यमा यसरी गइँदैछ, सधैँ संजोगहरू अब मिल्दैन कि कसो त दाइ? अनि त्यही त अनि लौ फोन देखेको सबैजनालाई,
सबै त्यही हो।
सबैलाई कति राम्रो राम्रो देखेको, नखिच्नु मैले अनि राम्रो
नखिच भने तैँले सहिले देखाउँछ अनि
पुष्पा मात्रै स्लिम भन्छ।
होइन, यस्तो के यो अलिअलि मोटो राम्रै हो नि त।
हो त।
अनि नसकेपछि त्यही भन्नु पर्यो।
दाइले मैले अरू के नै कुरा भन्नुहुन्छ होला भनेर
के के भन्थ्यो होला यहाँ।
यो भनेको
यसो होला दाइले।
दाइ नमस्कार दाइ।
ए मेरो बुढी भन्दा यो बहिनी चाहिँ यति मोटी
मन सन्तोष हुने मान्छे मात्रै यस्तो हुन्छ।
हो लु ठिक भन्नुभयो दाइले।
मनमा सन्तोष
एउटा नि उहाँ खुट्टा जुत्ता नि मिल्छ मिल्दैन भन्ने लाएर आएछ। मुख बार्दैन अनि के गर्नु त?
मुख बारेर सुक्छ जिउ।
जिउ सुकाउनु।
जिन्दगानी छोटो छ खै त।
आउँदैछ दुईजना हिरो हिरो टिकटक।
राम राम, नेपाली बाबु भएर आउनु हुँदैछ। ल ल ल ल, नमस्कार है दाइ, नमस्ते नमस्ते। ल लु लु लु, आउनुहोस् ल।
के हो त एकजनाले भने गृहमन्त्रीको त अनुहार हेरे पनि
आखिर गृहमन्त्री बाहेक चल्ने होइन केही।
साह्रै भयो क्या त्यो बाहिर हामी जस्तो नबुझ्ने मान्छेले हेर्दा पनि के।
Thank you. ल इन्ट्रान्स पछि हामी चाहिँ ल वाइट कार्पेट रहेछ।
हामी यता हो नि।
माहौल यता हो, एकछिन यता हेरौँ न।
1:30 बजे।
दाइ नमस्कार दाइ। हस् दाइ, हस् हस्।
क्यारेबियनबाट आए जस्तो हुनुभयो त, अहिले त हिरो हुनुभयो।
अहिले त हिरो, पुरै हिरो।
छोराको बिहा भनेर त फेरि दाइ।
यो कस्तो राम्रो बनाएछ नि त यो अहिले नि, हेर्नु यहाँ सिकाइ कस्तो राम्रो बनाएछ।
आऊ यता सरी बहिनी।
होइन, हुन्छ हुन्छ दाइ, आयो।
1 हुँदाखेरि नहल्लिनु है, 2-3 सेकेन्डको लागि अर्को फोटो नआउँदासम्म नहल्लिनु है। ल 5 4 3 2 1 गो। नहल्लिनु। तिनवटा फोटो आउँछ है यसरी, अझै अझै दुईवटा।
कस्तो राम्रो यो बनाएको रहेछ नि। यो चाहिँ एउटा युनिक लाग्यो मलाई नि। त्यही त। आमामामा, ब्युटी ब्युटी भएर सबैजना रहेछ, के गर्नु। पछाडिबाट आइज हग। त्यो हो, के साह्रो ब्युटीहरू नि यिनीहरू राम्रो।
आजको झन् तौरिनु भएको छ, झन् बच्चा। हेर न, भिडियो पो गरेको रहेछ म।
फोटो नि खिचेँ, खिचिसकेको फोटो पनि।
आफै सबै भ्याइसक्यो।
कस्तो अचम्म। कस्तो यिनीहरू मात्रै उभिन्छ हौ यहाँ। कस्तो राम्री राम्रीहरू क्या के गर्नु ल, मेरो फ्रेन्डहरू पो त। बिन्द्या झन् मेरो फ्रेन्ड हो क्या। सबै खिच्छु क्या, भरे म्युजिक बजेपछि पाइँदैन खिच्नु। चाहिँ भर्खर स्टार्टिङ भइराखेको छ। यहाँ चाहिँ ल ल ल लु नमस्कार। आमामा हिरो भएर आउनुभएछ है। ल अहिले चाहिँ गेस्टहरू आउनु भएको छैन नि त, अनि गेस्टहरू नआइकन चाहिँ सर त्यति म्युजिक पनि हुन्न होला भनेर म चाहिँ सर खिच्न लागेको छु। यहाँनिर पर देख्न सक्नुहुन्छ वहाँनिर बेहुला बेहुलीलाई राख्ने छ पर होइन। डेकोरेसन दामी गरेको रहेछ क्या यहाँनिर, हेर्नु न है, डेकोरेसन दामी। अनि यहाँबाट सरर जाने हो, सरर गएर यहाँबाट कस्तो राम्रो ट्याक्क।
गफ गरौँ के।
ला हेर न त्यो म त लाउँदिनँ, म त नलाउने सानो छ नारी। अट्छ के? ए मजाले अट्ने रहेछ नि त।
टाइम त जानु आँट्यो त अनि। टाइम त जानु आँट्यो त।
दिदी नमस्ते। चुप के म यहाँ
खोइ दाइ, ओइ मेरो साडी मिलाइदेऊ न।
मेरो कस्तो छ?
आफ्नो
अलिकति भिडियो बनाउँछु क्या, टाढोबाट आउनुभएको पाहुना हुनुहुँदो रहेछ होइन। म चाहिँ रहर लागेर अलिअलि भिडियो बनाउँछु क्या, थोरै थोरै हल्का
हजुरहरू भ्लग गर्नुहुन्छ?
हजुर, मेरो बाबा आमाले हेर्नुहुन्छ नि।
मात्रै, मैले त्यस्तो होइन रहर मेरो।
अहिले म त्यही युट्युबमा आउँदाखेरि हेरेँ त क्या।
कताबाट? मलाई त यस्तो होइन कि मलाई चाहिँ रहर लागेर हो कि त्यतिकै, जस रहर क्या अब हुन्छ नि आफ्नो आफ्नो एउटा होबीको हिसाबले मात्रै हो।
त्यो आफ्नो नै रहर। हजुर, ठिकै हो। ठिकै हो। हजुरहरू यहीँ डोङ्कास्टरको हुनुहुन्छ?
हजुर यहीँको। हजुर हजुर। हजुरहरू कता नेपाल?
हामी नेपाल तनहुँ, तनहुँको हजुर।
ए तनहुँ। ए हजुर। लु अब आजको चाहिँ झन् हजुरहरू भएको चाहिँ अब कसै गरी हेर्नु।
हजुर,
भ्लगदेखि डराउनु हुँदैन, यो त मेमोरी रहेछ, अब समयले पाएको होइन। अब हामी अब त्यस्तो ठुलो यताउति गर्ने त होइन, त्यो यसो
अनि कति हुनुभयो त यता डोङ्कास्टर बस्नु?
हामी यता बसेको त हामी उतै केन्टमा थियौँ पहिले पल्टनमा हुँदा, अनि त्यहाँदेखि हामी चाहिँ हजुर टुआरजिआरको, अनि त्यसपछि चाहिँ हामी त्यता रिटायर भएपछि चाहिँ अनि यतै हजुर यतै पछि धेरै समय भयो हामी।
ए, उहाँहरू त्यहाँ टुवातिर हुनुहुन्थ्यो? त्यो त मैले अघि त्यहाँ बहिनीको बाबासँग पनि कुरा गरेँ, उहाँ पनि 7मा आउनुभएको रहेछ, हामी 8को भयो।
हजुर। ए ए 8को भर्ती। ए हामी त 6मा आएको यहाँ त डोनकास्टर त।
ए
ए ल ल खुसी लाग्यो। ल अब भिडियो फोटो खिचिदिन्छ दिदी? हजुर।
ओ मिगेन, यहाँ आऊ त, यहाँ आऊ त बा। आउनु त, फोटो करा त हँस्ने त बा। आउनु त बहिनी।
यस्तो राम्रो डेकोरेसन गरेको होइन, यस्तो राम्रो क्या। उहाँ चाहिँ बेहुलाको आमा हुनुहुन्छ होइन, मम्मी। ए म चाहिँ अहिले समय मौका पाउँदाखेरि यहाँनिर थोरै भिडियो क्याप्चर गरिहालेको, भरे त धेरै लाउड म्युजिकहरू लगाएको हुन्छ नि त, अनि गर्नै नपाउने, त्यसले गर्दाखेरि पनि मैले चाहिँ अहिले थोरै यसरी लगाइरहेको छु। अँ विनिताको भाइ, आमामामा कति राम्रो, यताउता कान्छा, आमामामामामामा विनिताको कान्छा भाइ हो नि ऊ त, राम्रो राम्रो कान्छा भाइ हिरो है। लु कान्छा भाइ कति राम्रो, बोजू भन।
सम्पूर्ण सम्पूर्ण हाम्रो सम्पूर्ण आदरणीय पाहुनाज्यूहरू अब हजुरको
लाग्नु पर्ने छ दिदी त्यसले।
छैन फायर इन्सिडेन्ट साइडमा त्यस्तो परेको।
ए को रहेछ
साथमा चाहिँ यो साइट चाहिँ एकदमै मैले भनिसकेँ, हामीले स्पोर्ट्स हब मात्रै चलाएको छौँ र अरू थुप्रै यहाँ थुप्रै एरियाजहरू छ, नो गो एरियाहरू छ र त्यसमा विशेष सानो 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 नानी केटाकेटीहरू छन् भने सानो सानो नानी केटाकेटीहरूलाई प्लिज बुवा आमाले चाहिँ यसो कन्ट्रोल, यसो आँखा लगाउनुहोस् होला। नानीहरू झुक्किएर चाहिँ नजानुपर्ने ठाउँमा जान सक्छ, सेफ्टीको कन्सर्न हुनसक्छ।
कान्छा
अर्को कुरा यहाँ चाहिँ अहिले चाहिँ यहाँ हालैमा चाहिँ यो डोममा चाहिँ धेरै कन्स्ट्रक्सन वर्क चलिरहेको छ।
जानु हौ।
त्यसले गर्दा चाहिँ कतिपय ठाउँहरू चाहिँ कतिपय मेसिनरी इक्विपमेन्टहरू चाहिँ यहाँ चाहिँ अलिकता हेजार्ड छ र त्यसले गर्दा चाहिँ सबैले चाहिँ यसो आफू हिँड्दा डुल्दाखेरि चाहिँ याद गरिदिनु पऱ्यो। विशेष सानो नानी केटाकेटीहरूलाई चाहिँ यसो आँखा लगाएर यसो उहाँहरूलाई चाहिँ आफ्नो निगरानीमा राख्नुहोस् होला भनेर हामी हार्दिक विनम्र अनुरोध गर्दछौँ।
दर्शन हजुर।
र पुनः एकचोटि हजुरहरू सबै जे जति पाहुनाहरू जति टाढादेखि आइदिनु भएको छ, आफ्नो अमूल्य समय निकालेर हाम्रो यो नानीहरूलाई शुभ आशिष दिनुको लागि हजुरहरू सबैलाई फेरि एकचोटि हार्दिक हार्दिक स्वागत, अभिवादन।
दिदी डबर दिदी नमस्कार।
र आजको हामी अरू कार्यक्रमहरू धेरै नै छन् र त्यो।
हजुर यो जम्लेहरू रहेछ क्या, म त कोहरू रहेछ
जुम्ला दुईजना यता हेर्नु रे, यता हेर्नु रे।
अचम्म यता हेर्नु त, पछाडिबाट हेर्छु कि को रहेछ भन्छु क्या, विष्णुलाई नचिनिराखेको म त। ल छक्कै परिराखेको, एउटै पो छ त अनि। सल्लाह गरेको त होइन नि,
तर देख्न चाहिँ एउटै देखिन्छ।
अलिअलि कि, तर कलर चाहिँ एउटै रहेछ क्या बेबीको।
सेम सेम कलर एउटै देखिन्छ क्या।
यस्तो पनि संजोग पो त, कति राम्रो आएको तिनीहरूको लेहेङ्गा पो क्या।
हामी लाइनमा पुग्दाखेरि अलिक तलसम्म, त्यो मेन एन्ट्रेन्ससम्म पनि पुगिदिनुहोस् होला प्लिज। त्यहाँसम्म स्प्रेड आउट गरिदिनुहोस् होला
घुमाउँदै रहेछ ऊ।
घुमाउँदैछौ विद्या दिदी र
पऱ्यो प्लिज।
खिचेर निकालिदिन्थ्यो होला नि। अब यता यस्तो देख्दैन
कसले?
आउनु खुलै रहेनछ हौ, छैन खुलै।
र अलि अलि प्लिज एक्सटेन्ड भएर तलसम्म पुगिदिनुहोस् होला है। र दुलहा दुलही, हाम्रो वर वधु दुवैजनाको चाहिँ आगमन हुनै लागेको छ र मैले उता फेरि ह्यान्ड सिग्नलमा चाहिँ एकछिन
मन्द मुस्कानमा है सबैजना।
हाम्रो नम्बर
ए सबैजना हो।
साँच्चै नै प्रतीक्षाको घडी अति नै लामो हुँदो रहेछ। आज पक्का अनुभव नै गर्नेछौँ सबैले।
मैले खिचिदिएँ, ए खिचिसकेँ मैले।
मलाई दिन्छ क्या, युट्युबर हो, अनि जस्तो पनि गराइदिन्छ।
ट्याक्स धेरै आयो त्यहाँ।
वाउ, बेहुला खतरा खतरा।
विशेष गरी यो सूचना चाहिँ हाम्रो डनकास्टर कम्युनिटीको आमा समूहको लागि। हजुरहरूको कार्यक्रम चाहिँ अलिकति ढिलो मात्रै आउँदैछ होइन, गर्दाखेरि चाहिँ यहाँ तपाईँहरूको भित्र बस्नु पर्छ भने चाहिँ केही रिक्वेस्ट गर्ने भएको छ भने चाहिँ एकछिनपछि यो हाम्रो जो पनि अहिले नामबद्ध भएको उहाँहरू सकियो भने चाहिँ त्यसपछि चाहिँ हाम्रो डनकास्टर आमा समूहको ग्रुपबाट आजको हाम्रो गहना वितरण चाहिँ पेस गर्ने कार्यक्रम हुन्छ। अनि त्यसको लगत्तै हाम्रो मगर परिवारको तर्फबाट पनि रेडी भइदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो अब स्वीकार्नुहोस् हाम्रो डनकास्टर आमा समूहलाई। Thank you.
यहाँ आएर चाहिँ फेरि फोटो खिच्दै हुनुहुन्छ। नमस्ते नानु। डान्स नाच, नेपालीपन झल्किने नाच देखाउनु भएर उहाँहरू चाहिँ यहाँनिर फोटो खिच्दै हुनुहुन्छ।
खान्छु। बोतलहरू उठाएर ल्याउने हो।
खान्छु पक्नु।
स्पेसल भ्युवर आउँदैन।
ल साथीहरू होइन, आजको भिडियोमा यस्तै कालाङकुलुङ भएको छ है। तर पनि अब यहाँनिर अब घर जानुपर्ने हुन्छ। अनि हामी चाहिँ भित्रभन्दा भित्र चाहिँ म्युजिक धेरै छ, त्यसले गर्दा बाहिर हिँड्दै गर्दाखेरि भिडियो इन्ड गरेँ। यहाँ हाम्रो नम्बरी दाई हुनुहुन्छ साथीहरूसँगै। अब आजको भिडियो चाहिँ ल tata, bye bye, love you. खोइ दाई चाहिँ?
यो बहिनीलाई चाहिँ पहिला झ्याउ नगर्दो रहेछ।
बाई बाई भन्नु रे। बाई बाई भन्नु रे बिचरा।
आफै बाई बाई भन्नु।